साथीहरू, के तपाईले कहिले महसुस गर्नुभयो कि साना साना दिनको डिसिजनहरूले कहिलेकाहीँ तपाईको पुरै लाइफ बदल्न सक्छ? तर कहिलेकाहीँ धेरै मेहनत गरे पनि रिजल्ट आउँदैन। इम्याजिन गर्नुहोस्, तपाई हरेक दिन साना काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, प्लान बनाउनुहुन्छ, तर रिजल्ट देखिँदैन। फ्रस्ट्रेसन मात्र बढ्छ। धेरैलाई यही एक्सपिरियन्स हुन्छ, एफर्ट त धेरै तर रिजल्ट छैन। एटोमिक ह्याबिट्स यही प्रब्लम सल्भ गर्छ। यो पुस्तक भन्छ, सानो तर कन्सिस्टेन्ट ह्याबिट नै लाइफ बदल्ने सबैभन्दा बलियो तरिका हो। अथर जेम्स क्लियरले भन्नुहुन्छ, ठूलो गोल भन्दा पनि हरेक दिनको सानो इम्प्रुभमेन्टमा फोकस गर्नुहोस्। हरेक सानो स्टेप जुन तपाईँ इग्नोर गर्न सक्नुहुन्छ, लङ टर्ममा एक्स्ट्राअर्डिनरी चेन्ज ल्याउँछ। इम्याजिन गर्नुहोस्, सानो ह्याबिटले तपाईँको प्रोडक्टिभिटी, हेल्थ, ह्याप्पिनेस र कन्फिडेन्सलाई बिस्तारै बिस्तारै अपलिफ्ट गर्छ। यो बुकले केवल स्ट्राटेजी मात्र होइन, तपाईँको माइन्डसेट नै चेन्ज गर्छ। तपाईँ सिक्नुहुन्छ कसरी आफ्नो बिहेभियर, डिसिजन मेकिङ र इन्भाइरोन्मेन्टलाई अलाइन गर्ने। यदि तपाईँले यी प्रिन्सिपल्स अपनाउनुभयो भने इमिडिएट रिजल्ट मात्र होइन, तपाईँको फ्युचर सेल्फमा पनि बेनिफिट हुनेछ। यदि तपाईँ आफ्नो लाइफमा साँचो ट्रान्सफर्मेसन चाहनुहुन्छ भने यो बुक समरी ध्यान दिएर सुन्नुहोस्। यहाँका प्रिन्सिपल्सले तपाईँको सोच, फोकस र डेली ह्याबिट्सलाई कन्ट्रोलमा ल्याउँछन्। हरेक दिनको सानो स्टेप तपाईलाई अल्टिमेट सक्सेसको बाटोमा अगाडि बढाउँछ। र यदि तपाईँ सर्ट टर्ममा ठूलो नलेज पाउन चाहनुहुन्छ भने यस्तै बुक समरी र लाइफ चेन्जिङ इन्साइट्स पाउन ज्ञान फ्युल च्यानललाई सब्सक्राइब गर्नुहोस्। अबको च्याप्टरमा तपाईँ सिक्नुहुनेछ सानो डिसिजनले अनएक्सपेक्टेड ठूलो परिवर्तन कसरी ल्याउँछ। Chapter 1, the surprising power of atomic habits, यानि अणु जस्तो साना साना बानीहरूको अचम्मको शक्ति। साना साना तिनी स्टेप्सले तपाईँको होल लाइफ बदल्न सक्छ भन्ने कुरा विश्वास गर्नु गाह्रो होला, तर साइन्स र रियल लाइफ एक्सपिरियन्सले देखाउँछ अत्यन्त सानो ह्याबिट पनि मन्थ्स पछि अचम्म लाग्दो रिजल्ट्स दिन सक्छ। आज हामी जानेछौँ कसरी अटोमिक ह्याबिट्स तपाईँको लाइफको हिडन पावर अनलक गर्छ। तपाईँले गोल सेट गर्नुभयो, एक्सर्साइज स्टार्ट गर्ने, पढ्ने रुटिन बनाउने या अनहेल्दी ह्याबिट छोड्ने, तर 2-3 दिनमै मोटिभेसन डिसअपियर हुन्छ, फ्रस्ट्रेसन बढ्छ, सेल्फ डाउट आउँछ। हरेकले यी एक्सपिरियन्स गरेको छ। एफर्ट त धेरै, तर प्रोग्रेस कहाँ? यो फिलिङ अलमोस्ट युनिभर्सल छ। एटोमिक ह्याबिट्सको आइडिया फर्स्ट, तिनी स्टेप्स यानि साना साना कदम चाल्नुहोस्। सेकेन्ड, कन्सिस्टेन्ट यानि हरेक दिन नियमित रूपमा गर्नुहोस्। थर्ड, इम्प्रुभमेन्ट्स यानि सानो सानो सुधार गर्दै जानुहोस्। फोर्थ, आइडेन्टिटी अलाइन्ड यानि तपाईँको बिहेभियर र ह्याबिट तपाईँको आइडेन्टिटीसँग मेल खानुपर्छ। उदाहरणका लागि प्रतिदिन 5 मिनेट्स वाकिङ स्टार्ट गर्नुहोस्। सुरुवातमा अत्यन्त सानो लाग्छ, तर 6 मन्थ्स पछि डेली एक्सर्साइज ह्याबिट बनिसक्छ। साना परिवर्तनहरू जम्मा हुन्छन् र तपाईँको एनर्जी, फोकस, कन्फिडेन्स बुस्ट हुन्छ। सानो ह्याबिट सानो छ, तर रिजल्ट्स विशाल हुन्छ, जस्तै एटोमिक पार्टिकलले मासिभ एनर्जी रिलिज गर्छ। के तपाईँले कहिले महसुस गर्नुभएको छ सानो कदमले तपाईँको दिन वा जीवन बदल्न सक्छ? हरेक सानो सानो डिसिजनले तपाईँको फ्युचर डिफाइन गर्छ। अर्को च्याप्टरमा हामी जान्नेछौँ ह्याबिट्स फेल्योरको लुकेका कारणहरू र कसरी एन्भाइरनमेन्ट र सङ्केतहरू युज गरेर ह्याबिट्स सहज रूपमा कायम राख्ने। यो टेक्निक जान्नुभयो भने स्ट्रगल घट्छ र सक्सेस अटोमेटिक हुन्छ। एटोमिक ह्याबिट्सको शक्ति बुझ्न सुरु भयो, तर यो त केवल सुरुवात हो। अर्को च्याप्टरमा असली गेम चेन्जर आइरहेको छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईँको ह्याबिट गेम लेभल अप हुनेछ। Chapter 2, how your habits shape your identity यानि तपाईँका बानीहरूले तपाईँको पहिचानलाई कसरी आकार दिन्छन्। तपाईँको ह्याबिट्स केवल तपाईँको दिन बदल्दैनन्, उनी तपाईँको आइडेन्टिटी नै डिफाइन गर्छन्। सोच्नुहोस्, जब तपाईँ आफूलाई फिट पर्सन भन्नुहुन्छ, तपाईँको चोइसेस अटोमेटिक फिट अलाइन हुन्छन्। आजको च्याप्टरले देखाउँछ कि कसरी हाम्रो सेल्फ इमेज र ह्याबिट्स एक आपसमा डिप कनेक्सन राख्छ। धेरै पटक हामी गोल सेट गर्छौं, जस्तै वेट लस, स्टडी टार्गेट्स या हेल्दी लाइफस्टाइल, बट स्ट्रगल हुन्छ। किन? किनकि ह्याबिट्स हाम्रो आइडेन्टिटीसँग मिसम्याच हुन्छ। तपाईँले सानो फेल्योर मात्र पाउनुहुन्छ, जस्तो कि एक्सर्साइज स्किप गर्ने, अनहेल्दी स्न्याक खाने, र सेल्फ डाउट बढ्छ। हरेकले यी एक्सपिरियन्स गरेको छ, एफर्ट छ, तर रिजल्ट टेम्पररी मात्र।
सच्चा पावर छ आइडेन्टिटी बेस्ड ह्याबिट्समा। उदाहरणका लागि, तपाई आफूलाई रिडर आइडेन्टिटी दिनुहोस्। सुरुवातमा 5 पेजेस रिडिङ मात्र गर्नुहोस्। छोटो स्टेपले आइडेन्टिटी रिइन्फोर्स गर्छ। I am a reader र अटोमेटिक ह्याबिट ग्रो हुन्छ। टिनी कन्सिस्टेन्ट एक्सन्स आइडेन्टिटीसँग अलाइन्ड हुनुपर्छ, अनि मात्रै लङ टर्म रिजल्ट्स ग्यारन्टिड हुन्छ। बिहेभियर चेन्ज पहिले आइडेन्टिटीबाट सुरु हुन्छ, एक्सन पछि। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब तपाईले आफूलाई पोजिटिभ आइडेन्टिटी डिक्लेयर गर्नुभयो, त्यसपछि बिहेभियर अटोमेटिक चेन्ज भयो? हरेक सानो सानो चोइसले तपाईको सेल्फ इमेज रिइन्फोर्स गर्छ। अब अर्को च्याप्टरमा हामी सिक्नेछौँ 1% रुल। ती साना साना देखिन लाग्ने अत्यन्त सानो स्टेप्स जसले महिनौपछि विशेष रिजल्ट्स दिन्छ। यो स्ट्राटेजी जान्नुभयो भने तपाईको ग्रोथ अनस्टपेबल हुन्छ। Chapter 3, the 1% rule, tiny changes, remarkable result। छोटो सुधारले केही मन्थ्स र इयर्स पछि विशाल प्रभावहरू। के तपाईले कहिले अनुभव गर्नुभएको छ, मात्र 1% इम्प्रुभमेन्ट डेलीले मन्थ्स वा इयर्स पछि ह्युज ट्रान्सफर्मेसन दिन सक्छ? यो सुनिनु सानो लाग्न सक्छ, तर साइन्स र रियल लाइफ इक्जाम्पल्सले देखाउँछ, टिनी कन्सिस्टेन्ट चेन्जेस जीवन बदल्न सक्षम छन्। आजको च्याप्टरले 1% रुलको अचम्मलाग्दो पावर देखाउँछ। धेरै पटक हामी बिग गोल सेट गर्छौं, जस्तै weight loss, skill development, career growth, तर सर्ट टर्म रिजल्ट्स नछएपछि डिमोटिभेटेड हुन्छौँ। हामी एफर्ट धेरै गर्छौं, तर चेन्ज अत्यन्त सानो देखिन्छ। हरेकले यही फ्रस्ट्रेसन अनुभव गरेको छ। कन्टिन्युअस एफर्ट, तर प्रोग्रेस स्लो र इन्भिजिबल लाग्छ। 1% रुल भन्छ, सानो सुधार हरेक दिन। कम्पाउन्ड इफेक्टले केही मन्थ्स र इयर्स पछि एक्स्ट्राअर्डिनरी रिजल्ट्स दिन्छ। उदाहरणका लागि, डेली 1% बेटर स्टडी गर्नुहोस्। सुरुवातमा अत्यन्त सानो लाग्छ, तर एक वर्षपछि तपाईको नलेज एक्सपोनेन्सियली ग्रो हुन्छ। टिनी इम्प्रुभमेन्ट्स कन्सिस्टेन्ट रहँदा ह्याबिट अटोमेटिक आइडेन्टिटी अलाइन हुन्छ र लङ टर्म सक्सेस ग्यारन्टिड हुन्छ। रिमेम्बर, कम्पाउन्ड ग्रोथको रिजल्ट सुरुमा देखिँदैन, तर समयसँगै विशाल हुन्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब साना साना एफर्ट्स कन्सिस्टेन्ट रहन्छन्, त्यसले तपाईको लाइफ साइलेन्टली बट पावरफुल्ली ट्रान्सफर्म गर्छ? हरेक टिनी स्टेप फ्युचर डिफाइन गर्छ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ the four laws of behavior change, जसले तपाईको ह्याबिट्स डिजाइन, रिइन्फोर्स र सस्टेन गर्न सजिलो बनाउँछ। यो नलेज पाएपछि ब्याड ह्याबिट्स ब्रेक र गुड ह्याबिट्स एफर्टलेसली फलो हुन्छ। Chapter 4, the four laws of behavior change। व्यवहार परिवर्तनका चार नियमहरू। तपाईको ह्याबिट्स किन सस्टेन हुँदैनन्? सिक्रेट छ बिहेभियर डिजाइनमा। आजको च्याप्टरले चार लज रिभिल गर्छ, जसले तपाईको ह्याबिट्स अटोमेटिक, एफर्टलेस र लङ लास्टिङ बनाउँछ। धेरैले गुड ह्याबिट्स स्टार्ट गर्छन्, जस्तै exercise, study, healthy eating, but some days पछि स्किप गर्छन्। फ्रस्ट्रेटेड हुन्छन्, सेल्फ डाउट बढ्न थाल्छ। एफर्ट छ तर रिजल्ट सर्ट लिभ। हरेकले यही अनुभव गरेको छ। मोटिभेसन डिसअपियर, ह्याबिट्स फेल र गिल्ट बिल्ड हुन्छ। Four laws of behavior change। First, make it obvious। Cues clear राख्नुहोस्। इक्जाम्पल, तपाईको ह्याबिट अटोमेटिक बन्न सबै कुरा क्लियर राख्नुहोस्। जिम जुत्ताहरू इन्ट्रान्समा राख्नुहोस्। एक्सर्साइज रिमाइन्डर फोन वा क्यालेन्डरमा राख्नुहोस्। यसरी सिग्नलहरू क्लियर हुँदा ह्याबिट आफै याद हुन्छ र गर्नु सजिलो हुन्छ। Second, make it attractive। Habits appealing बनाउनुहोस्। तपाईको ह्याबिट गर्न रमाइलो र अट्र्याक्टिभ बनाउनुहोस्। इक्जाम्पलका लागि, पोडकास्ट सुन्दै वाक गर्नुहोस्। यसरी ह्याबिट रमाइलो हुँदा गर्नु अटोमेटिक र सजिलो हुन्छ। Third, make it easy। Friction हटाउनुहोस्। तपाईको ह्याबिट गर्न सजिलो बनाउनुहोस्। इक्जाम्पलका लागि, हेल्दी स्न्याक्सलाई फ्रन्ट सेल्फमा राख्नुहोस्। यसरी चिजहरू सजिलो हुँदा ह्याबिट अटोमेटिक र एफर्टलेस हुन्छ। Fourth, make it satisfying। Reward immediate होस्। तपाईको ह्याबिट पुरा भएपछि तुरुन्त रिवार्ड पाउनुहोस्। इक्जाम्पलका लागि, ह्याबिट ट्र्याकरमा चेक मार्क गर्नुहोस्। यी चार लज फलो गर्दा ह्याबिट्स अटोमेटिक र एफर्टलेस हुन्छन्। सबकन्सियस लेभलमा ह्याबिट एम्बेड हुन्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, एन्भाइरनमेन्ट र क्युज चेन्ज गर्दा ह्याबिट्स अचानक सजिलो र नेचुरल लाग्छन्? हरेक स्मल ट्विक तपाईको फ्युचर बिहेभियर डिफाइन गर्छ। र अब अर्को च्याप्टरमा हामी जान्नेछौँ एन्भाइरनमेन्टको रोल। सिर्जना र सराउन्डिङले तपाईको ह्याबिट्स कति डिपली इन्फ्लुएन्स गर्छ। यो डिस्कभरी पाएपछि Good habits almost automatic follow हुन्छ। Chapter 5: The importance of environment in habits. ह्याबिट्समा एन्भाइरोमेन्टको रोल। तपाईले महसुस गर्नुभएको छ, तपाईको सराउन्डिङले तपाईको ह्याबिट्स कति डिपली इन्फ्लुएन्स गर्छ? सानो चेन्ज जस्तो लाग्न सक्छ, तर सही एन्भाइरोमेन्ट सेटअपले तपाईको ह्याबिट्स अटोमेटिक बनाउँछ। यस च्याप्टरले देखाउँछ कसरी एन्भाइरोन्मेन्ट डिजाइनले बिहेभियर ट्रान्सफर्म गर्छ। धेरैले एफर्ट गर्छन्, study, exercise, healthy eating, but failure repeat हुन्छ। कारण? Environment unsupportive. Phone notification distract गर्छ। अनहेल्दी स्न्याक्स सधैँ फ्रन्ट सेल्फमा छन्। अव्यवस्थित काम गर्ने ठाउँ। एफर्ट त धेरै, तर ह्याबिट्स सस्टेन हुँदैनन्। हरेकले यही स्ट्रगल अनुभव गरेको छ। मोटिभेसन हाई, तर प्रोग्रेस अत्यन्त सानो। एन्भाइरोमेन्टले बिहेभियर सेप गर्छ। इक्जाम्पल, हेल्दी इटिङ चाहनुहुन्छ भने जङ्क फुड हटाउनुहोस् र फ्रुट्सहरूलाई फ्रन्ट सेल्फमा राख्नुहोस्। स्टडी इम्प्रुभ गर्न चाहनुहुन्छ भने डिस्ट्र्याक्सन फ्री स्पेस बनाउनुहोस्। तिनी tweaks, lighting, location, cues, automatic habit reinforce गर्छन्। बिहेभियर, एन्भाइरोमेन्ट र क्युज यानी स्मरण सङ्केत भन्ने फर्मुला यहाँ पर्फेक्ट काम गर्छ। सही एन्भाइरोमेन्ट ह्याबिट्स एफर्टलेस बनाउँछ। के तपाईले कहिले महसुस गर्नुभएको छ, एन्भाइरोन्मेन्ट चेन्ज गर्दा मोटिभेसन र एक्सन नेचुरल लाग्छ? हरेक सराउन्डिङ ट्विक तपाईको डेली चोइसेस डिफाइन गर्छ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ क्युज र ट्रिगर्स, सिग्नल्स जसले तपाईको ह्याबिट स्टार्ट र सस्टेन गर्छ। यो नलेज पाएपछि गुड ह्याबिट्स अटोमेटिक फलो हुन्छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको ह्याबिट सेटअप अझ स्ट्रङ हुनेछ। Chapter 6: The role of cues and triggers. सिग्नल्सले behaviour कसरी स्टार्ट गर्छ? के तपाईले कहिले महसुस गर्नुभएको छ, केही सिग्नल्सले तपाईको बिहेभियर तुरुन्त इनिसिएट गर्छन्, जस्तो कि फोन बज्ने, अलार्म या स्पेसिफिक लोकेसन? आजको च्याप्टरले देखाउँछ कसरी क्युज र ट्रिगर्स तपाईको ह्याबिट स्टार्ट र सस्टेन गर्न क्रुसियल हुन्छ। धेरैले एफर्ट गर्छन्, exercise, study, healthy eating, but कहिलेकाहीँ स्ट्रङ इन्टेन्सन भए पनि एक्सन गर्न असफल हुन्छन्। कारण? सही क्यू मिसिङ छ। रिमाइन्डर, एन्भाइरोन्मेन्ट, टाइमिङ, यी एबसेन्ट भए ह्याबिट स्किप हुन्छ। हरेकले यही फ्रस्ट्रेसन अनुभव गरेको छ। इन्टेन्सन त छ, तर एक्सन मिसिङ। क्युज र ट्रिगर्सले बिहेभियर इनिसिएट गर्छन्। इक्जाम्पलको लागि, तपाई पानी पिउन चाहनुहुन्छ भने ग्लास बेसाइड टेबलमा राख्नुहोस्। अटोमेटिक क्युले रिमाइन्ड गर्छ। स्टडी इम्प्रुभ गर्न चाहनुहुन्छ भने स्टडी डेस्क क्लिन र रेडी राख्नुहोस्। तिनी ट्रिगर्स कन्सिस्टेन्ट रहने हो भने बिहेभियर अटोमेटिक फलो हुन्छ। Behavior starts with cues. ह्याबिटको hidden engine यही हो। के तपाईले कहिले महसुस गर्नुभएको छ, सानो रिमाइन्डर वा सिग्नलले तपाईको एक्सन एफर्टलेस बनाउँछ? हरेक क्यू तपाईको डेली ह्याबिट्स रिइन्फोर्स गर्छ। अब अर्को च्याप्टरमा हामी सिक्नेछौँ डेली लाइफमा बेटर ह्याबिट्स कसरी बिल्ड गर्ने। तिनी स्टेप्स, स्मार्ट क्युज र एन्भाइरोन्मेन्ट लेभरेज गरेर। यी स्ट्राटेजिज अप्लाई गरेपछि good habits almost automatic follow हुन्छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको डेली रुटिन नेक्स्ट लेभलमा जान्छ। च्याप्टर 7: डेली लाइफमा बेटर ह्याबिट्स कसरी बिल्ड गर्ने। डेली रुटिनमा ह्याबिट्स इन्टिग्रेट गर्ने तरिका। तपाईले कहिले सोच्नु भएको छ, तपाईको दिनभरि साना ह्याबिट्स बिना रोकटोक, तब सक्सेस अटोमेटिक फलो हुन्छ? आजको च्याप्टरले देखाउँछ कसरी डेली रुटिनमा स्मार्ट ह्याबिट्स एफर्टलेसली बिल्ड गर्ने। धेरैले प्लान बनाउँछन्, एक्सर्साइज, रिडिङ, हेल्दी इटिङ, तर बिजी स्केड्युल र डिस्ट्र्याक्सन्सले इम्प्लिमेन्टेसन फेल हुन्छ। एफर्ट त छ, तर रुटिन इन्कन्सिस्टेन्ट हुन्छ। हरेकले यही स्ट्रगल अनुभव गरेको छ। मोटिभेसन हाई, तर ह्याबिट्स डेली लाइफमा सस्टेन हुँदैनन्। डेली लाइफमा ह्याबिट्स इन्टिग्रेट गर्ने सिक्रेट: स्ट्याकिङ क्युज, साना स्टेप्स। इक्जाम्पल, बिहान कफी बनाउँदा 5 मिनेट्स जर्नलिङ गर्नुहोस् वा ब्रसिङ टिथ पछि फ्लोसिङ स्टार्ट गर्नुहोस्। तिनी स्टेप्स यानी साना स्टेप्स सही क्यू यानी सिग्नलसँग लिङ्क भएको भए ह्याबिट अटोमेटिक ग्रो हुन्छ। रुटिन र एन्भाइरोन्मेन्ट सपोर्टिभ हुनु जरुरी छ। पर्फेक्सन भन्दा नियमित अभ्यास महत्त्वपूर्ण छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब ह्याबिट्स डेली रुटिनसँग पर्फेक्टली अलाइन हुन्छन्, तब एक्सन एफर्टलेस लाग्छ? हरेक तिनी ह्याबिट तपाईको प्रोडक्टिभिटी र ग्रोथ डिफाइन गर्छ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ ब्याड ह्याबिट्स कसरी ब्रेक गर्ने, इजी प्र्याक्टिकल स्ट्राटेजिज जसले तपाईको लाइफ ट्रान्सफर्मेसन एक्सेलेरेट गर्छ।
यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको डेली रुटिन ह्याबिट्स नेक्स्ट लेभलमा पुग्नेछ। Chapter 8, how to break bad habits। Bad habits कसरी ब्रेक गर्ने? के तपाईले कहिले महसुस गर्नुभएको छ, नेगेटिभ ह्याबिट्सले तपाईको लाइफ साइलेन्टली ड्रेन गर्छन्, तर ब्रेक गर्न सकिन्छ? आजको च्याप्टरले प्र्याक्टिकल स्ट्राटेजिज रिभिल गर्छ, जसले ब्याड ह्याबिट्सलाई इफेक्टिभली रोक्छ र पोजिटिभ ह्याबिट्सलाई ग्रो गर्छ। धेरैले अनहेल्दी ह्याबिट्स जस्तै excessive phone use, junk food, procrastination repeat गर्छन्। संकल्प सुरु हुन्छ, तर केही डेज पछि फेल हुन्छ। फ्रस्ट्रेसन बढ्छ, सेल्फ डाउट आउँछ। हरेकले यही एक्सपिरियन्स गरेको छ। एफर्ट छ, तर ओल्ड ह्याबिट्स कन्ट्रोल गर्न कठिन छ। ब्याड ह्याबिट्स ब्रेक गर्ने तरिका। ब्याड ह्याबिट्सलाई make it invisible, unattractive, difficult, unsatisfying बनाउनु। इक्जाम्पलको लागि, सोसल मिडिया कम युज गर्न चाहनुहुन्छ भने फोन नोटिफिकेसन अफ गर्नुहोस् र धेरै युज गर्ने एप्सहरूलाई हाइड गर्नुहोस्। जङ्क फुड कम गर्न चाहनुहुन्छ भने घरमा जङ्क फुड राख्नु बन्द गर्नुहोस् र बाहिर जाँदा जङ्क फुडमा ध्यान नदिनुहोस्। साथै आफ्नो वरिपरि सानो परिवर्तन गर्नुहोस् र क्युज यानि सिग्नल्सहरू हटाउनुहोस्। हेल्दी ह्याबिट्स सब्स्टिट्युट गर्नुहोस्। ह्याबिट रिप्लेसमेन्ट र फ्रिक्सन बढाउँदा पुरानो बिहेभियर बिस्तारै बिस्तारै फेड हुन्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब एन्भाइरोमेन्ट र क्युज ट्विक गरिन्छ, नेगेटिभ ह्याबिट सडनली इजी वेमा रोकिन्छ? हरेक स्मल ट्विक यानि सानो परिवर्तन तपाईको सेल्फ कन्ट्रोल रिइन्फोर्स गर्छ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ the golden rule, long term motivation sustain गर्ने सिक्रेट। यो नलेज पाएपछि ग्रोथ एफर्टलेस र एन्जोएबल हुन्छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको ह्याबिट मास्टरी नेक्स्ट लेभलमा पुग्नेछ। Chapter 9, the Goldilocks rule, staying motivated long term। Goldilocks नियम, दीर्घकालीन प्रेरणा कायम राख्ने तरिका। के तपाईले कहिले सोच्नु भएको छ, किन केही गोल्स एफर्टलेसली सस्टेन हुन्छन् र केही छिट्टै फेल हुन्छन्? सिक्रेट छ गोल्डिलक्स रुलमा। टास्क न त धेरै इजी न धेरै हार्ड, जस्ट पर्फेक्ट च्यालेन्ज। आजको च्याप्टरले देखाउँछ कसरी लङ टर्म मोटिभेसन सस्टेन गर्ने। धेरैले मोटिभेसन स्टार्ट गर्छन्, एक्सर्साइज, स्टडी, स्किल बिल्डिङ, तर केही विक्स पछि एक्साइटमेन्ट ड्रप हुन्छ। इजी टास्क बोरिङ लाग्छन्, हार्ड टास्क फ्रस्ट्रेटिङ लाग्छ। हरेकले यही अनुभव गरेको छ। एफर्ट हाई, तर consistency missing। Short term motivation fail हुँदा प्रोग्रेस रोकिन्छ। Goldilocks rule, challenge must be just right means चुनौती ठिक ठिक हुनुपर्छ, न त धेरै सजिलो न धेरै गाह्रो। इक्जाम्पलको लागि, रनिङ स्टार्ट गर्दा इनिसियल डिस्ट्यान्स टु लङ भए डिस्करेज हुन्छ, टु सर्ट भने इम्प्रुभमेन्ट अत्यन्तै कम। Perfect challenge, slightly difficult but achievable। Perfect challenge भन्नाले यस्तो काम जुन न त धेरै इजी हुन्छ न त धेरै हार्ड हुन्छ, अलि डिफिकल्ट हुन्छ तर अचिभ गर्न मिल्ने हुन्छ। यस्तो च्यालेन्ज गर्दा तपाईलाई डेली प्रोग्रेस भिजिबल हुन्छ। इक्जाम्पल, यदि तपाई रनिङ स्टार्ट गर्दै हुनुहुन्छ भने एकदमै लामो डिस्टेन्स रनिङ गर्न खोज्दा तपाई डिस्करेज हुनुहुन्छ। धेरै छोटो रन गर्दा इम्प्रुभमेन्ट देखिँदैन। तर जस्ट राइट डिस्टेन्स, स्लाइटली कठिन तर अचिभेबल गर्दा प्रोग्रेस देखिन्छ, मोटिभेसन हाई हुन्छ। फर्मुला सिम्पल छ। सानो improvements plus right challenge equal to motivation high, engagement continuous। जब च्यालेन्ज तपाईको स्किल लेभलसँग मिल्छ, तब ग्रोथ नेचुरल र एन्जोएबल लाग्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब च्यालेन्ज पर्फेक्ट हुन्छ, मोटिभेसन नेचुरली फ्लो हुन्छ? हरेक राइट लेभल च्यालेन्ज तपाईको प्रोग्रेस एक्सेलेरेट गर्छ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ द ट्रुथ अबाउट गोल्स, किन गोल्स मात्र पर्याप्त छैनन् र सिस्टम्स किन म्याटर गर्छन्। यो अन्डरस्ट्यान्डिङ पाएपछि सक्सेस सस्टेनेबल हुन्छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको long term growth system next लेभलमा पुग्छ। Chapter 10, the truth about goals, why systems matter more। गोलको वास्तविकता, किन सिस्टम अझै धेरै महत्त्वपूर्ण हुन्छ। तपाईले कहिले सोच्नु भएको छ, गोल्स सेट गर्दा पनि सक्सेस कहाँ कतै मिसिङ हुन्छ? सिक्रेट छ सिस्टम्स ओभर गोल्समा। यस च्याप्टरले देखाउँछ किन सही प्रोसेस र ह्याबिट्स इम्पोर्टेन्ट छन्, केवल आउटकम मात्र होइन। धेरैले बिग गोल्स सेट गर्छन्, weight loss, skill mastery, career growth, but केही विक्स वा मन्थ्स पछि फेल हुन्छ। कारण स्ट्राटेजी वा सिस्टम कमजोर छ। गोल क्लियर छ तर कन्सिस्टेन्ट एक्सन छैन, रुटिन र प्रोसेस एब्सेन्ट छ। हरेकले यही एक्सपिरियन्स गरेको छ। मोटिभेसन हाई, तर result temporary. Goals inspire direction, तर systems drive progress. Example, writing goal, 6 महिनामा किताब लेख्ने गोल छ, तर डेली राइटिङ ह्याबिट एब्सेन्ट छ भने फेल हुन्छ। सिम्पल सिस्टम, डेली 500 शब्द लेख्ने ह्याबिट, विकली रिभ्यू, प्रोग्रेस अटोमेटिक हुन्छ। फोकस प्रोसेसमा हुनुपर्छ, केवल रिजल्टमा होइन। 3, consistent actions equal to long term achievement. के तपाईले कहिले महसुस गर्नुभएको छ, जब सिस्टम सही हुन्छ, सक्सेस एफर्टलेस र कन्सिस्टेन्ट लाग्छ? हरेक स्मल ह्याबिट तपाईको अल्टिमेट गोल नजिक पुर्याउँछ। अब अर्को च्याप्टरमा हामी जान्नेछौँ एडभान्स ट्याक्टिक्स, ह्याबिट स्टिक गर्न र अटोमेटिक बनाउने सिक्रेट स्ट्राटेजिज। यो नलेज पाएपछि ट्रान्सफर्मेसन अनस्टपेबल हुन्छ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईको ह्याबिट सिस्टम अल्टिमेट लेभलमा पुग्नेछ। Chapter 11, Advance Tactics, Habit Stick and Automatic। बानीहरू पक्का र अटोमेटिक बनाउने उन्नत तरिका। के तपाईले कहिले सोच्नु भएको छ, केही ह्याबिट्स एफर्टलेसली अटोमेटिक फलो हुन्छन्, जबकि केही छिट्टै फेल हुन्छन्? सिक्रेट छ एडभान्स ट्याक्टिक्समा, जसले ह्याबिट्स पर्मानेन्ट र सबकन्सियस बनाउँछ। धेरैले गुड ह्याबिट्स स्टार्ट गर्छन्, एक्सर्साइज, रिडिङ, मेडिटेसन, बट केही विक्स या केही मन्थ्स पछि फेल हुन्छ। कारण? स्मल फ्रिक्सन, बिग क्युज या इन्कन्सिस्टेन्ट रिइन्फोर्समेन्ट। हरेकले यही फ्रस्ट्रेसन अनुभव गरेको छ। एफर्ट छ, तर ह्याबिट स्टिक हुँदैनन्। Advance tactics focus: habit stacking, environment design, reward reinforcement, identity reinforcement. Advance tactics भन्नाले के हो भने, ह्याबिट स्ट्याकिङ, पुरानो ह्याबिटसँग नयाँ ह्याबिट जोड्ने। इन्भाइरोमेन्ट डिजाइन, आफ्नो वरिपरि इन्भाइरोमेन्ट इजी बनाउने ताकि ह्याबिट फलो गर्न सजिलो होस्। रिवार्ड रिइन्फोर्समेन्ट, ह्याबिट गरेपछि सानो रिवार्ड दिने ताकि मोटिभेसन बढोस्। आइडेन्टिटी रिइन्फोर्समेन्ट, आफैलाई त्यो ह्याबिट गर्ने मान्छे भनेर सोच्ने, जस्तै "I am a reader." Example, habit stacking, पहिले ब्रस गर्नुहोस्, त्यसपछि तुरुन्त फ्लस गर्नुहोस्। यसरी नयाँ ह्याबिट सहजै फलो हुन्छ। इन्भाइरोमेन्ट, जिम जाने तयारी, जिम सुज देखिने ठाउँमा राख्नुहोस्। मतलब सुज देख्दा अटोमेटिक याद आउँछ, अहिले जिम जानुपर्छ। रिवार्ड, ह्याबिट पुरा गरेपछि सानो रिवार्ड दिनुहोस् ताकि मोटिभेसन बढोस्।
बस।
एक्जाम्पल, ह्याबिट ट्र्याकरमा चेक मार्क गर्नुहोस्। मतलब ह्याबिट कम्प्लिट भएको पुष्टि गर्नु र आफूलाई सानो रिवार्ड दिनु। Identity, "I am a reader." Tiny action reinforce identity means आफैलाई त्यो ह्याबिट गर्ने मान्छे भनेर सोच्नुहोस्, अनि साना एक्सन्सले त्यो आइडेन्टिटी बलियो बनाउँछ। एक्जाम्पल, आफैलाई भन्नुहोस्, "I am a reader," अनि दिनमा 5-10 मिनेट्स रिडिङ गर्नुहोस्। यसले तपाईँको रिडर आइडेन्टिटी मजबुत हुन्छ र रिडिङ ह्याबिट अटोमेटिक फलो हुन्छ। यी स्ट्राटेजिज कम्बाइन हुँदा ह्याबिट्स अटोमेटिक, एफर्टलेस र लङ टर्म स्टिक हुन्छन्। सबकन्सियस लेभलमा बिहेभियर एम्बेड हुन्छ। कन्सिस्टेन्सी ग्यारेन्टिड। के तपाईँले कहिले महसुस गर्नुभएको छ, जब सही ट्याक्टिक्स अपनाइन्छ, ह्याबिट नेचुरल र एफर्टलेस फलो हुन्छ? हरेक स्मल ट्विक तपाईँको डेली लाइफ ट्रान्सफर्म गर्छ। अब अर्को च्याप्टरमा हामी फाइनल रिभ्यू एन्ड रिफ्लेक्सन गर्नेछौँ, एन्टायर ह्याबिट जर्नी कन्सोलिडेट गरेर लङ टर्म ग्रोथ म्याक्सिमाइज गर्ने तरिका। यो च्याप्टर पछि तपाईँको ह्याबिट मास्टरी कम्प्लिट हुनेछ। यो च्याप्टर पढिसकेपछि नेक्स्ट च्याप्टर मिस नगर्नुहोस्। तपाईँको ह्याबिट जर्नी फाइनल लेभलमा पुग्छ। Chapter 12, Review and Reflection, Your Habit Journey। अब हामी समराइज गर्नेछौँ तपाईँको ह्याबिट जर्नी। तिनी steps, identity shifts, environment tweaks र कन्सिस्टेन्ट एक्सन्सले तपाईँको लाइफ कसरी ट्रान्सफर्म गर्यो। यो च्याप्टरले देखाउँछ कसरी सबै लेसन्स इन्टिग्रेट गरेर लङ टर्म ग्रोथ सुनिश्चित गर्ने। धेरैले ह्याबिट अटेम्प्ट गर्छन्, but progress inconsistent, motivation fluctuating, results temporary, frustration बढ्छ, सेल्फ डाउट आउँछ। हरेकले यही अनुभव गरेको छ। एफर्ट हाई, तर लाइफ चेन्जिङ रिजल्ट्स डिलेड वा एब्सेन्ट। रिफ्लेक्सन क्रिटिकल छ। एक्जाम्पल, तपाईँले 12 च्याप्टर्स फलो गर्नुभयो, तिनी consistent actions, identity based habits, environment tweaks, cue triggers, all combined. अब रिभ्यू गर्नुहोस्, कुन ह्याबिट इफेक्टिभ भयो, कुन ट्विक काम गर्यो, Journaling, habit tracker, self reflection, daily या विकली रिभ्यू, प्रोग्रेस भिजिबल र सबकन्सियस एम्बेड हुन्छ। लेसन्स इन्टिग्रेट गर्दा ह्याबिट सिस्टम अनस्टपेबल र अटोमेटिक हुन्छ। के तपाईले कहिले महसुस गर्नुभएको छ, जब तपाईले पुरै जर्नी रिभ्यू गर्नुहुन्छ, त्यसपछि तपाईको ग्रोथ क्लियरली भिजिबल हुन्छ? हरेक स्मल एफर्ट तपाईको लाइफ ट्रान्सफर्म गर्ने फोर्स प्रुफ हुन्छ। सिरिज यहाँ समाप्त भए पनि तपाईको ह्याबिट मास्टरी जर्नी कन्टिन्यू हुन्छ। नेक्स्ट स्टेप, नोलेज एप्लाई गरेर लाइफलङ सक्सेस ग्यारेन्टिड बनाउनु। यो च्याप्टर पढिसकेपछि रिभिजिट गर्नुहोस् र आफ्नो ह्याबिट्स इभालुएट गर्नुहोस्। तपाईको लाइफ अब ट्रान्सफर्म भएको महसुस गर्नुहुनेछ। सिरिज मिस नगर्नुहोस्। डेली एक्सनले फ्युचर डिफाइन गर्छ। अब तपाईको पालो। यी 12 च्याप्टर्सबाट कुन लेसन तपाईको जीवन बदल्ने जस्तो लाग्यो? के तपाईले कुनै टिनी ह्याबिट अलरेडी स्टार्ट गर्नुभयो? कमेन्ट सेक्सन सेयर गर्नुहोस्। तपाईको एक्सपिरियन्स अरूलाई इन्स्पायर गर्न सक्छ। साथै यदि तपाईले यी स्ट्राटेजिज आफ्नो डेली रुटिनमा इम्प्लिमेन्ट गर्नुभयो भने सर्ट टर्म चेन्ज देख्नुहुन्छ र मन्थ्स पछि अत्यन्तै प्रभावशाली ट्रान्सफर्मेसन आउनेछ। आफ्नो प्रोग्रेस रिपोर्ट यहाँ सेयर गर्नुहोस् र आफ्नो ह्याबिट जर्नी अरूसँग सेलिब्रेट गर्नुहोस्। यदि तपाईलाई छोटो समयमा लाइफ ट्रान्सफर्मिङ एजुकेसन मनपर्छ भने यस्तै बुक समरिज र प्र्याक्टिकल लेसन्स पाउन हाम्रो ज्ञान फ्युल च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।